सामाजिक संरक्षण संस्थाद्वारा संस्थाको दोस्रो स्थापना दिवस संगै भारतको 75वां स्वतन्त्र दिवस कार्यक्रम सुसम्पन्न गरियो भने सोही कार्यक्रममा देशको निम्ति हालसम्म आफ्नो प्राणको आहुति दिने वीर शहीद योद्धाहरूलाई पनि श्रद्धाञ्जली अर्पण गरियो। आउनुहोस्, उक्त कार्यक्रमका अवलोकन गरौँ।
तसर्थ यस कार्यक्रमलाई सुरु गर्न अघि यो सानो कार्यक्रमलाई एउटा सभापतित्वको भार संस्थाकै अभिभावक आदरणीय बीएस राईलाई लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। सो क्रमले हाम्रो जति पनि जाति अनि यो देशको लागि हामीलाई यहाँसम्म ढुक्क रूपमा बाँच्नको लागि र बचाउनको लागि ती वीर शहीदहरूलाई पनि सम्झेर उहाँको योगदान र बलिदानलाई कदर गर्ने हिसाबले हामीले एउटा मौन धारणको कार्यक्रम पनि राखेका छौँ। तसर्थ कार्यक्रम सुरु गर्न भन्दा अघि सभापतिको अनुमति लिँदै आज यस कार्यक्रमको प्रमुख हाम्रो झन्डा उत्तोलन कार्यक्रम तथा राष्ट्रिय झन्डा उत्तोलन कार्यक्रमलाई सुरु गरिदिन म यहाँबाट आग्रह गर्दछु। आदरणीय कार्यक्रम पनि हामी सुरु गर्न लागिरहेका छौँ।
उत्तोलन पछि डाइरेक्ट उयो सेल्युट गरेर।
क्यान्डल जलाएर एक मिनटको मौन धारण पनि गर्ने हाम्रो यस कार्यक्रम सूचीमा रहेको छ भने सर्वप्रथम हामी यस कार्यक्रमलाई सञ्चालन गर्दै शहीदहरूप्रति उहाँको नामलाई स्मरण गर्दै क्यान्डल बालिदिने म हार्दिक अनुरोध गर्दछु। देशको लागि जसले प्राणको आहुति सम्झना स्वरूप उहाँको चिरात्माको लागि कामना गर्दछौँ। सबैजना एकपल्ट उठिदिने, पुनः सबैजना एकपल्ट उठिदिने अनि उहाँहरूप्रति एक मिनटको मौन धारण गर्नेछौँ। 14 अगस्तको दिन हामीले हाम्रो एउटा सबैजनाको एउटा मनबाट, मस्तिष्कबाट अनि एउटा परिश्रमबाट हामीले सामाजिक संरक्षण संस्थाको स्थापना गरेको थियौँ। त्यो स्थापना 14 अगस्तको दिन परेको थियो र 15 अगस्तको दिन एउटा स्वतन्त्र दिवस परेको थियो। सोही क्रमलाई पनि एउटा मनाउँदै हामीले हिजो 14 अगस्तको दिन गाउँघरको जति पनि एउटा बाटोहरूको एउटा अवस्था है झोडी जङ्गलले घेरिसकेको छ। हामीले हिजो स्वतन्त्र ए सरी हाम्रो एउटा वार्षिक हामीले सो एउटा साफसफाइ गर्ने कार्यको सुरु गरेको छौँ र सोही क्रमले हामीले प्रत्येक हप्ताको आइतबारको दिन स्थानीय गाउँको जति पनि एउटा बाटोको अवस्था छ, त्यो अवस्थालाई हामीले सुचारू गरेर त्यसको समस्याको समाधान गर्नेछौँ। सोही क्रममा आज 15 अगस्तको दिन पनि हामी एउटा संस्थाको पक्षबाट यो वार्षिकी मनाउने हेतु हाम्रो अगाडिको संस्थाको जे जस्तो प्रकारको सोच विचार र कार्यक्रमहरू छन्, त्यो त सबैलाई थाहा भएकै कुरो हो। यो काम कुरोलाई हामी एउटा सक्रिय रूपमा नै अगाडि बढाउँदै लानेछौँ। यसै क्रममा हामी अन्तमा आइसकेका छौँ। सभापति आदरणीय यस राईज्यूलाई आएर आफ्नो सम्बोधन सँगसँगै यस कार्यक्रमलाई अन्त गरिदिनुहुन्छ भनी म हार्दिक अनुरोध गर्दछु।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, स्वतन्त्र दिवस यहाँ मानिरहेका छौँ। आज यो स्वतन्त्र दिवसलाई भारतवासीले एउटा अमृत उत्सवको नाम दिएर भारतभरि मात्र नभएर जहाँ जहाँ हामी यो 75औँ मई दिवस मनाइरहेका छौँ, मनाइरहेका छन्। र यो स्वतन्त्र दिवस मनाउनुको अर्थ अथवा यो स्वतन्त्र दिवस कहिले अनि कहाँबाट सुरु भयो भन्ने कुराहरू म तपाईँहरूलाई छोटकरीमा बताउँछु। करिब करिब 16औँ शताब्दीको मध्यान्त अथवा 50औँ दशकमा विदेशी पोर्टुगलबाट एक डचहरू भारतवर्षमा व्यापार गर्न आएका थिए। यसरी व्यापार गर्दै गर्दै जति पनि पोर्टुगली डचहरूले भारतवर्षको सम्पत्तिहरू आफ्नो देशमा लगेर बिताउन थाल्यो। यो प्रभाव देखेर अङ्ग्रेजहरूले पनि भारतवर्षमा व्यापार गर्नको निम्ति एउटा झोलामा बाइबल अनि अर्को झोलामा रुपियाँ पैसा लिएर भारतवर्षमा व्यापार गर्न आयो। जुन बेला भारतवर्षमा अहिलेको जस्तो सशक्त भारतवासीहरू थिएनन्, जहाँ टुक्रा टुक्रा राजाहरू राज गर्थे, यसैको मौका छोपेर यी अङ्ग्रेज चलाक अङ्ग्रेजहरूले व्यापार गर्दै यहाँको सम्पत्ति लुटेर आफ्नो देशमा लगे अनि भारतवासीलाई कङ्गाल बनाए। 200 वर्षसम्म कङ्गाल बनाएपछि भारतवासीले बुझे कि हाम्रो देशको सम्पत्तिहरू बाहिर गएछ, हामी दिनहुँ दरिद्र हुँदै गएका छौँ र हामी पनि आफ्नो भारतवर्षलाई स्वतन्त्र गराउनुपर्छ भनेर महात्मा गान्धी, जवाहरलाल नेहरू, सुभाष चन्द्र बोस इत्यादि महान महान सङ्ग्रामी नेताहरूले एउटा शङ्का गरे, यो अङ्ग्रेजलाई कसरी खेद्नुपर्छ भनेर रणनीति तयार गरेर धेरै प्रकारको कष्टहरू सहेर 200 वर्षसम्म अङ्ग्रेजहरूले श्री भारतवासीलाई दलित बनाइराखेको परिवारमा आन्दोलन सुरु गरे। यसरी नै कथाहरू त, यसको कथा त इतिहासमा धेरै छन्, तर भनेर साध्य छैन। र यसरी गर्दा हाम्रो।